तिमीलाई हेरी हेरी दिन बितोस् रात बितोस्, तिमीलाई हेरी हेरी दिन बितोस् रात बितोस्, तिम्रो न्यानो अङ्गालोमा बाँधिएर जीवन बितोस्, तिम्रो न्यानो अङ्गालोमा बाँधिएर जीवन बितोस्, तिमी बिना एक्लो बन्छु रित्तो रित्तो हुन्छु। कम्प्रोमाइज पनि गर्नुहुन्छ होला होइन?
होइन, जनम थुलुङ चाहिँ आफ्नै मान्छे हो, हामी यतिमै गरिदिन्छौँ भन्ने कुरा त आएन होला होइन?
होइन, त्यस्तो त भएन, त्यस्तो भएन।
किनभने उहाँहरूले आफ्नो चलेको रेट त लिनुहुन्छ पक्कै पनि होइन, लिन पनि पर्छ पक्कै पनि।
होइन, अब त्यो लिन पनि पर्छ भन्छु म चाहिँ, किनभने म आफै पनि कलाकारितामा केही वर्षदेखि निरन्तर स्ट्रगल गरेर आएको छु।
पक्कै पनि, पक्कै पनि।
कलाकार भएर कलाकार नै मार्नु हुँदैन। माया चट्टै मारी देउरालीमा आँसु झारी, गाउँको माया चट्टै मारी देउरालीमा आँसु झारी, रुवाई जाने ए परदेशी मूल बाटोले टोलाउँछ। मरे कटुन्जे मरे कटुन्जे, संजोगले भेट हुँदा आँसु खस्यो।
बाहो, यहाँनिर चाहिँ अहिले फालेलुङ टिभी हेर्दै हुनुहुन्छ कि यसलाई चाहिँ जसरीसँग लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोस् है जिन्दगीमा। बा यहाँनिर कथा, गीत, सङ्गीत बा जम्मा जम्मा खालको समाचारहरू पनि आउँछ, त्यो चाहिँ हेर्नु कहिले पनि नबिर्सनुहोस् है जिन्दगीमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ निकै सुमधुर आवाजका धनी व्यक्तित्व र पछिल्लो समय विशेष गरेर आफ्नै सङ्गीत कम्पोजिसनमा अत्यन्तै अत्यन्तै मार्मिक गीत ल्याउनु भएको छ बजारमा, जसको शब्द जेनी राईले रचना गर्नुभएको थियो भने शब्द सङ्गीत उहाँ आफैले भर्नुभएको थियो र विशेष गरेर आवाजमा नेपालकै एकदमै लोकप्रिय कर्णप्रिय गायिका मेलिना राईसँग उहाँले गीत गाउनुभएको छ। र विशेष गरेर म्युजिक भिडियोको पार्ट हेर्नुहुन्छ भने निकै अहिलेको अत्यन्तै एकदमै लेटेस्ट अत्यन्तै रुचाइएको कलाकारहरू एलिस राई र अनुष्का राईले मोडलिङ गर्नुभएको छ, जसको चाहिँ त्यस्तो प्रतिभावान व्यक्तित्व हुनुहुन्छ जनम थुलुङ। यहाँहरूको माझमा हामी निम्त्याएका छौँ। म सर्वप्रथम जनम सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, आराम हुन्छ?
धन्यवाद। ठिक छ सर।
अत्यन्तै मार्मिक गीत तिमीलाई हेरे होइन?
हामीले राम्रो काम गर्न खोजेको छौँ। अहिलेसम्म सम्पूर्ण दर्शक श्रोताको प्रतिक्रिया हेर्दा राम्रै भएको छ। सबैले मार्मिक अब मर्मस्पर्शी भनिराख्नु भएको छ।
पक्कै पनि, पक्कै पनि।
हजुर
लगभग यहाँको आफ्नो पर्सनल जनम थुलुङ अफिसियल युट्युब च्यानलमा 2 लाख क्रस भइसकेको छ।
हजुर हजुर।
हप्ता दिन भयो यो अपलोड गर्नुभयो
हप्ता दिन काटिसक्यो लगभग।
लगभग होइन काटिसक्यो।
हजुर
तर पनि सानो त्यो तपाईँको आफ्नै अफिसियल च्यानल भए पनि होइन एकदमै ब्लास्ट भइरहेको छ।
हजुर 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 हजुर
भिडियोको हिसाबले पनि सोको हिसाबले पनि अत्यन्तै चाहिँ राम्रो भइरहेको छ होइन, प्रतिक्रिया राम्रो पाइराख्नु भएको छ।
हजुर हजुर हजुर
अलिकति यसको पृष्ठभूमितिर जानुभन्दा होइन गीतको प्रसङ्गलाई अहिले एकैछिनमा हामी जोड्ने नै छौँ।
हजुर हजुर
तर वास्तवमा यो एकजना स्रष्टाले होइन गीत त बजारमा ल्याउनुहुन्छ, सुन्नुहुन्छ, सुर सुन्नुहुन्छ, सुरबाट चाहिँ तपाईँको नामलाई चिन्नुहोला, तपाईँको परिचयलाई चाहिँ चिन्नुहोला।
हजुर हजुर
तर वास्तवमा जनम थुलुङ को हो, कुन धरातल टेकेर आउनुभएको, कुन पृष्ठभूमिबाट आएको, कुन ब्याकग्राउन्डबाट आएको, कहिले जन्मेको, कसको कोबाट भन्ने कुराहरू चाहिँ अलिकति हाम्रो प्रिय दर्शकहरूलाई फर्स्टमै हामी जानकारी गराउँदाखेरि उपयुक्त होला।
हजुर हजुर।
सबैभन्दा पहिले सम्पूर्ण दर्शक श्रोता नमस्कार। म जनम थुलुङ। मेरो घर चाहिँ खोटाङ जिल्ला, अहिले ऐँसेलखर्क गाउँपालिका। म 2044 सालमा जन्मेको र त्यसपछि गाउँघरकै विद्यालयमा मैले एसएलसी लेभलसम्म पढेँ। त्यसपछि एसएलसी सकेपछि औपचारिक रूपमा 2063 सालबाट आरआर कलेजबाट मैले म्युजिक विषय लिएर पढ्न थालेँ। त्यसपछि चण्डी गुरु मेरो क्लासिकल सङ्गीतको चाहिँ उहाँ मेरो गुरु हो, चण्डी काफ्ले गुरु।
चण्डी काफ्ले।
उहाँसँग मैले पछिबाट 65 सालबाट, त्योभन्दा अगाडि कलेजसँगै 63 सालदेखिमा मैले औपचारिक रूपमा आरआर कलेजबाट सङ्गीत सिक्न थालेँ। त्यति बेला मैले सुरुमा चाहिँ गुरुदेव कामत सरसँग सिक्थेँ। केही कारणवश फेरि म उसँग 2 वर्ष जति उहाँसँग सिकेपछि चण्डीप्रसाद काफ्ले गुरुसँग मैले 65 सालबाट म्युजिक सिक्न थालेँ। त्यसपछि अहिले त्यो क्रम निरन्तर चलिरहेको छ।
पक्कै पनि, पक्कै पनि अत्यन्तै राम्रो राम्रो सिर्जना पनि ल्याइराख्नु भएको छ आफ्नो भाषाको पनि र विशेष गरेर नेपाल भाषाको पनि।
हजुर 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 हजुर
अब यति तपाईँको पृष्ठभूमि हामीले कोट्याइसके पछाडि पक्कै पनि हाम्रो प्रिय दर्शकहरूले जनम थुलुङ ले कस्तो गाउनुहुन्छ भन्ने उहाँलाई जिज्ञासा हुनसक्छ।
हजुर हजुर
अब फेरि फर्स्ट अफ अल जुन अहिले गीतले एकदमै धुरन्धर होइन टहल्का मचाइरहेको छ, सबैको मनमुटुमा बस्न सफल गीत मेलिना राई र यहाँको आवाजमा यहाँको आफ्नै सङ्गीत कम्पोजिसन पनि रहेको छ तिमीलाई हेरी, हामी सुनाउँछौँ, त्यसपछि फेरि बाँकी कुराकानी जोड्छौँ।
हो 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 हजुर हो हो हजुर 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 हो हो हजुर हजुर। हस्, यो मेरो एकदमै पछिल्लो चरणको लेटेस्ट गीत हो। यो शब्द जेन्नी राईले लेख्नुभएको छ, मैले नै कम्पोज गरेको छु र यसलाई राजु कार्की दाइले अरेन्जमेन्ट गर्नुभएको छ।
अह अह पक्कै पनि।
र यो डुएट गीत भएकोले अहिलेको पपुलर एकदमै चर्चित गायिका मेलिना बहिनीले मलाई साथ दिनुभएको छ र भिडियो बनेको छ।
अह पक्कै पनि, पक्कै पनि।
भिडियो राम्रो अहिले प्रतिक्रिया आइरहेको छ। भिडियो सम्पूर्ण काम एलिस जीले गर्नुभएको छ, डिरेक्सन पनि उहाँ आफै प्ले गर्नुभएको छ र अनुषा बहिनी हुनुहुन्छ।
अह अह
यो गीत एकदम अहिले तपाईँले रुचाइराख्नु भएको छ। म तपाईँलाई यो एक टुक्रा गीत सुनाइदिन्छु।
प्लिज। अह
तिमिलाई हेरि हेरि दिन बितोस् रात बितोस्, तिमिलाई हेरि हेरि दिन बितोस् रात बितोस्, तिम्रो न्यानो अङ्गालोमा बाँधिएर जीवन बितोस्, तिम्रो न्यानो अङ्गालोमा बाँधिएर जीवन बितोस्, तिमी बिना एक्लो बन्छु रित्तो रित्तो हुन्छु, कसम तिमीलाई धेरै माया गर्छु, कसम तिमीलाई धेरै माया गर्छु। धन्यवाद।
वाह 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 वाह। जनम सरको साँच्चीकै सुमधुर क्रिएसन होइन, शब्द उत्तिकै मार्मिक छ, दमदार छ, सङ्गीत त्यहीमाथि स्वरको यो त्रिवेणी नै साँच्चीकै एकदमै गजब लाग्यो मलाई।
हजुर हजुर, Thank you sir. यो हजुरहरूले एकदम रुचाइराख्नु भएको छ, हजुर सम्पूर्णप्रति म आभारी छु।
अह पक्कै पनि यस्तो क्रिएसन यति साँच्चीकै अब्बल क्रिएसन छ होइन। अब शब्द चाहिँ फर्स्टमा जेनी राईले लेख्नुभयो भन्नुभयो होइन, त्यो शब्द चाहिँ तपाईँले लेख्न लगाउनु भएको थियो कि अर्थात् त्यो सिचुएसन कसरी त्यो शब्द उहाँको डायरी पल्टाएर हेर्दाखेरि अर्थात् तपाईँलाई मैले यस्तो शब्द लेखेँ भनेर चाहिँ देखाउनु हुँदाखेरि तपाईँलाई मन छोएर तपाईँले क्रिएसनतिर लाग्नुभयो कि कसरी, अलिकति यो पनि।
हजुर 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 हजुर। यो गीतको बारेमा चाहिँ जेनी राई मेरो आफ्नै बहिनी, मेरो चेली, उहाँ पनि धेरै वर्ष अगाडिबाट साहित्यमा उहाँ पनि लाग्नुभएको।
अह अह।
धेरै वर्षदेखि उहाँले मलाई दाजु एउटा गीत गरौँ भनेर उहाँले मलाई भन्नुभएको थियो।
ए गुड।
तर मेरो आफ्नै व्यस्तता या केही कारणले गर्दा उहाँसँग यो काम चाहिँ जुटिरहेको थिएन।
ओहो हो।
तर लगभग उहाँले मलाई 4-5 वर्ष अगाडिबाट एउटा गीत गरौँ दाजु चाहिँ भन्नुभएको थियो। र अब केही केही मेरो आफ्नो व्यस्तताले गर्दा त्यो काम संयोग जुटिरहेको थिएन।
हो हो हो।
र त्यसपछि यो लगभग गत साल भन्न मिल्दैन, अलिकति त्यति भएको छैन, 6-7 महिना अगाडि चाहिँ हामीले ल काम गरौँ भनेर फाइनल्ली हाम्रो सल्लाह भयो।
अह।
सल्लाह हुँदै उहाँ चाहिँ विशेष गजल र गीत लेख्नुहुन्छ र धेरै गजलहरू थिए र मलाई अब उहाँले गजल धेरै दिनुभएको थियो।
अह।
अनि पछिबाट गीतहरू हेर्ने क्रममा यो गीत उहाँले अनि मलाई लगभग 6-7 वटा गीत र गजल पठाउनु भएको थियो।
ए गुड गुड गुड।
त्यो मध्येमा चाहिँ मैले यसलाई सेलेक्ट गरेँ, यो अलिक मलाई राम्रो लाग्यो, अहिलेको ट्रेन्ड अनुसार चाहिँ यो निकै राम्रो पिकअप लिन्छ भन्ने मलाई लाग्यो।
अह अह। अह अह।
र त्यसपछि एज अ कम्पोजिसन गर्दा पनि यो गीतमा चाहिँ मैले न्याय गर्न सक्छु भन्ने टाइपको मलाई फिल भयो।
अह।
त्यसपछि मैले यो चाहिँ गीत गरौँ भनेर उहाँलाई भने। त्यसपछि हुन्छ दाजु उहाँले भन्नुपछि खास यो गीत चाहिँ यसरी हामीले गऱ्यौँ।
अह। कम्पोजिसन गर्न कति टाइम लगाउनु भयो? यति मिठो कम्पोजिसन छ।
कम्पोज गर्न यो त्यस्तो मलाई टाइम लागेन सर।
अह।
यो कम्पोज गर्न शब्दले छोयो।
शब्दले छोयो तपाईँलाई?
त्यसपछि खास बरु गीत सेलेक्ट गर्नु चाहिँ हामीले अब उहाँले मलाई 6-7 वटा गीत पठाउनु भएको थियो। 6-7 वटा गीतमा कुन गर्ने भन्ने हाम्रो त्यो बिचमा चाहिँ निकै लामो टाइम लाग्यो।
अह अह। त्यसमा टाइम लाग्यो।
लगभग अब 4-5 दिन जति नै हामीले त्यसमा चाहिँ कुरा गऱ्यौँ। अनि कुरा गरेपछि त्यसपछि यो गर्ने भन्ने भएपछि यो कम्पोज गर्न त्यस्तो लागेन खासै।
अह अह।
यो कम्पोज लगभग मैले प्र्याक्टिस टाइम रियाज गरेपछि मैले गरेको, मर्निङ टाइम प्रायः मैले रियाज गर्छु, त्यसपछिको टाइममा त्यही 10-12 बजीको टाइममा गरेको लगभग यही एकै दिन भन्दा पनि लगभग त्यही 2-3 घन्टामा नै यो एकदम मुडमा म थिएँ।
अह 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 अह। एकै दिनमा सम्भव भयो। अह अह
मुडमा भएकोले पनि त्यस्तो टाइम लागेन। लगभग एकै दिनमा त्यही 2-3 घन्टाभित्र कम्पोज मैले सकेको थिएँ।
अह। पक्कै पनि। जस्तो कतिपय अवस्थामा चाहिँ त्यो एकदमै दुई लाइन स्थायी फुर्छ होइन, त्यस पछाडि अन्तरामा एकदमै मुस्किल हुन्छ नि होइन, त्यो अब एकदमै दिमागै कहिलेकाहीँ खाली भएर आइदिने, अर्थात् एउटा एङ्गलबाट कम्पोज गर्दाखेरि अलिकति आफूलाई चित्त नबुझे जस्तो होइन, त्यो हुन्छ नि, त्यस्तो तपाईँ।
हो हो, हुन्छ हुन्छ, हो। हजुर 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 हजुर। हो हो हो। हजुर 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 हजुर। होइन, त्यस्तो मलाई पनि धेरै सृजना भएको छ।
अह अह।
मैले म थुलुङ राई भएकोले पनि थुलुङ धेरै गीत सङ्गीतमा काम गरेको छु।
अह अह।
थुलुङ गीत सङ्गीतमा धेरै त्यस्तो धेरै भएको छन्। नेपाली गीतमा पनि केही गीतमा मलाई त्यस्तो भएको छन्, तर यो गीतमा चाहिँ त्यस्तो भएन मलाई।
अह। एकैचोटि।
एकैचोटि नै यो शब्दले मन परेर छोएर होला सम्भवतः, त्यस्तो कुनै कम्पोजिसन गर्दा त्यस्तो धेरै दिन कुर्न पर्ने टाइम लाग्ने चाहिँ भएन।
पक्कै पनि। अह, पक्कै पनि। अब ठ्याक्कै तपाईँले कम्पोजिसन यसरी लगभग यहाँले भन्नुभयो 2-3 घन्टामै चाहिँ मैले सकेँ भन्नुभयो।
हजुर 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 हजुर
त्यो कम्पोजिसन गर्दै गर्दाखेरि यो गीत चाहिँ ठ्याक्कै अहिलेको एकदमै चाहिँ लोकप्रिय गायिका भनौँ न होइन, एकदम फिमेल गायिका मेलिना राईको भोइसमा चाहिँ एकदम सुइटेबल हुन्छ भन्ने टाइपले तपाईँले सोच्नुभयो कि अर्थात् उहाँलाई दिन्छु, उहाँसँगै गर्ने भन्ने हिसाबले चाहिँ कम्पोजिसन गर्नुभयो?
हजुर हजुर हजुर। यो सुरुमा चाहिँ कम्पोज गर्दा मेलिना बहिनीसँगै काम गर्ने भन्ने एउटा सामान्य एउटा सोच चाहिँ थियो।
ओहो ओहो।
त्यसपछि नत्र भने अन्य जुनसुकै अहिले बजारमा चलेको एकदमै राम्रो कलाकार लिने भन्ने चाहिँ उहाँहरू पनि लिन सकिन्छ भन्ने थियो।
अन्जु पन्त दिदीहरू,
तर पनि उहाँ पनि तर पनि अब खासमा कम्पोज गर्दा नै मेलिना बहिनीसँग नै गर्ने भन्ने एउटा मनमा कन्सेप्ट चाहिँ बनाएर नै गरेको हो।
अन्त सुनिता थिकिम होइन? ए ए अँ अँ अँ। त्यो कन्सेप्ट अनुरूप चाहिँ तपाईँले उहाँसँग कुरा उहाँसँग गरिसके पछाडि अलिकति त्यो गीतको जुन चाहिँ वेट नै होइन अलिकति माथि हुन्छ भन्ने हिसाबले पनि।
हजुर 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 हजुर। हो हो हो। हजुर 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 हजुर। माथि हुन्छ। हजुर हजुर
अब यता भिडियोको पाटोमा जाउँ होइन, अडियोको पाटोसम्म त कुनै पनि त्यस्तो त्यो कमेन्ट गर्ने खोट लगाउने ठाउँै छैन।
हजुर हजुर। हो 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 हो।
वास्तवमा अत्यन्तै चाहिँ मैले अघि नै भने त्रिपक्षीय नै अत्यन्तै त्रिवेणी नै समायोजन भएको छ, अत्यन्तै एकदमै मिठो छ।
हजुर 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 हजुर
अब भिडियोको पाटोमा चाहिँ एलिस राईले डाइरेक्सन पनि उहाँले गर्नुभएको छ, अहिलेको एकदमै चाहिँ रुचाएको मोडल पनि होइन, प्याङ स्टार पनि, उहाँ प्याङको चाहिँ मास्टर पनि भनौँ न होइन, एकदमै स्टार।
हजुर हजुर। उहाँले नै गर्नुभयो। हो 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 हो। हजुर।
उहाँसँगै गर्छु भन्ने सोच पहिल्यै थियो कि अर्थात् यही गीतले जन्माएको यो पनि अलिकति?
भिडियोको सन्दर्भमा चाहिँ कस्तो छ भने गीत पहिले मेलिना बहिनीसँगै डुएट गर्ने भनेर पहिले अलरेडी सबै त्यो सेटिङ गरेर अडियो बनाइयो।
हो।
भिडियो गर्दा चाहिँ जे होस् भिडियो राम्रो बनाउने, अब राम्रै आर्टिस्ट लगाएर, हजुर, लगानी पनि राम्रै गर्ने, राम्रै आर्टिस्ट लगाएर एकदमै अब चलेकै एकदम क्यापासिटी भएकोलाई गर्ने भन्ने चाहिँ सोच थियो।
लगानी पनि गर्ने, लगानी पनि राम्रै गर्ने। अँ।
तर एलिसजीसँगै गर्ने भन्ने चाहिँ पहिले तयारी थिएन।
ए
र पछिबाट गीत फाइनल अडियो भइसकेपछि चाहिँ भिडियो कोसँग गर्ने, कसरी गर्ने त भन्ने बारेमा रचनाकार बहिनीसँग पनि केही छलफल गऱ्यौँ।
छलफल गर्नुभयो। अँ।
त्यसपछि उहाँबाट पनि एकदम पोजिटिभ, अब राम्रैसँग गरौँ भन्ने हाम्रो पहिले प्लान त थियो। अनि त्यसपछि ल ठिक छ, अब राम्रो चलेकोसँग जोसँग पनि गरौँ न त उहाँले भन्नुभयो। त्यसपछि अनि मैले केही जो भिडियो अब डिरेक्टरज्यूसँग पनि मैले केहीसँग कुरा त भएको हो, तर पनि मेरो अनुकूलको या त अब गीतले भन्ने टाइपको कतिपय कुराहरू मा अलिकति त्यस्तो नमिलेको नहुनाले त्यसपछि फाइनल एलिसजीसँग त्योभन्दा अगाडि एक दुईजनासँग कुरा भएको थियो, तर त्यस्तो अब उहाँसँग गर्ने भन्ने फिक्स चाहिँ भएन।
अह अह अह। अन्डरस्ट्यान्ड हुनुभयो। अँ अह अह अह।
कुराकानी गर्दै जाँदा नै अब कतिपय ट्युनिङ मिलेन।
अडियो चाहिँ सुनाउनु भयो तपाईँले?
अडियो चाहिँ एकजनालाई चाहिँ सुनाएँ होइन, कुरा भन्दा पनि दुईजना एकजनासँग मात्रै कुरा भयो, एकजनासँग कुरा भयो।
सुनाउनु भएको छ। अँ अँ।
उहाँलाई मैले अडियो चाहिँ सुनाएको थिएँ, अनि अडियो उहाँले मन पराउनु भयो।
अँ अँ।
र त्यसपछि अब कतिपय हामीले जस्तै मैले स्पेसल अब कसरी भिडियो एक्सपेक्ट गरेको थिएँ त्यो टाइपको कुनै के के कुरा नमिलेको हुनाले फाइनल एलिससँग कुरा भयो।
अह अह।
उहाँले एकदमै पोजिटिभ अनि एकदमै राम्रो तरिकाबाट कुरा पनि गरिदिनु भयो।
अह अह।
अनि हाम्रो एकदमै सबै कुरामा भिडियोको अब गीत उहाँलाई सुन्नु बित्तिकै उहाँले यस्तो राम्ररी कुरा गरिदिनु भयो।
फाइनेन्सियली सपोर्ट पनि। अँ अँ
अनि अब भिडियोको सम्पूर्ण कुरा उहाँले मलाई भन्नुभयो।
अँ।
त्यसपछि उहाँको त्यो कुरा चाहिँ एकदम मलाई मन पऱ्यो कि। अनि
तपाईँले अडियो सुनाउनु भएको कति समय, कति दिन पछाडि त्यो तपाईँलाई फिडब्याक दिनुभयो?
उहाँलाई मैले अडियो त्यही 10 बजेतिर होला मैले कल गरेको थिएँ उहाँलाई।
ए।
उहाँ बिजी हुनुहुन्थ्यो। त्यसपछि म तपाईँलाई एकछिनमा चाहिँ कल गर्छु भनेर भन्नुभयो, कल ब्याक गर्नुभयो उहाँले। त्यसपछि अनि कल ब्याक गरेपछि अनि मैले कुरा भने, अडियो सुनाऊ भन्नुभयो।
अँ अँ अँ।
अनि अडियो उहाँलाई मैले पठाएँ। अनि अडियो सुनेको उहाँले अब लगभग अब 10-12 मिनटभित्र उहाँले रेस्पोन्स दिनुभयो।
मन पराउनु भयो।
ल अडियो एकदमै मलाई मन पर्यो, भेटौँ भनेर भन्नुभयो।
अँ
अनि त्यसपछि म आज चाहिँ अलिक व्यस्त छु, भोलि भेटौँ भन्ने कुरा भयो। भोलि हामीले भेट्यौँ कोटेश्वरमा।
अँ
भेटेपछि सबै कुरा डिटेल्समा उहाँले भन्नुभयो।
अँ
अनि उहाँ एकदमै पोजिटिभ मान्छे, सबै काममा उत्तिकै एकदमै अब क्रिएटिभ मान्छे, अहिलेको सबैले रुचाउनु भएको।
अँ अँ। हो हो हो। पक्कै पनि, पक्कै पनि।
अनि उहाँले सबै कुरा विस्तृतमा जानकारी गराउनु भयो, मैले भने जस्तो उहाँले भन्नुभयो कि। अनि त्यसपछि उहाँसँग चाहिँ फाइनल हाम्रो काम भयो।
ए, भनेपछि तपाईँले जुन त्यो परिकल्पना गर्नुभएको थियो, भिडियोको कन्सेप्ट तयार गर्नुभएको थियो, त्यही नै उहाँले ल्याइदिनु भयो।
अनि हजुर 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 हामीले ठ्याक्कै मैले पनि त्यो टाइपको एक अलिक फरक अलिकति स्क्रिप्ट अब मा गइसकेपछि भन्ने टाइपको मैले एक प्रकारले त्यो सोचेको थिएँ। ठ्याक्कै उहाँले चाहिँ त्यस्तो त्यो टाइपले काम गरिदिनु भयो कि।
पक्कै पनि।
अनि त्यसपछि म आफै पनि एकदम सेटिस्फाई भएको काम गर्दा, अनि एकदम राम्रो गरिदिनु भयो।
अह।
अनि त्यसरी खास भिडियो चाहिँ हामीले निर्माण गऱ्यौँ।
भनेपछि पछाडि भिडियो अहिले एकदमै चाहिँ धुम मचाइरहेको छ। पक्कै पनि।
मैले मेरो आफ्नो पर्सनल च्यानलबाट गीत अपलोड गरेँ, भिडियो पर्सनल च्यानलबाट अब यतिको राम्रो गइरहेको छ भन्ने लाग्छ मलाई।
अह अह।
र इन्डिभिजुअल्ली युट्युबमा पनि र मलाई मेसेन्जरमा पनि अब 100% राम्रो कमेन्ट आएको छ।
पक्कै पनि। कमेन्ट एकदम पोजिटिभ आएको छ।
हजुर हजुर हजुर
अह। जनम थुलुङले धुम मचाइरहेको छ होइन, जनम थुलुङ एकदमै।
ठिकै, अब राम्रो छ भनेर सबैले भनिराख्नु भएको छ।
अह। पक्कै पनि, पक्कै पनि। अह।
खुसी लागेको छ सबैप्रति, म आभारी छु।
जस्तो अब अलिकति यही विषयमा, यही प्रसङ्ग मैले जोड्न चाहन्छु। तपाईँले एकदमै अहिलेको लेजेन्डरी, एकदमै रुचाइएको होइन आर्टिस्टहरूसँग काम गर्नुभएको छ होइन, कतिपय चाहिँ नयाँ पुस्ताका चाहिँ कलाकारहरू भाइ बहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ।
हजुर हो हो हजुर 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 हो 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 हजुर
मेलिना राईलाई गीत गाउनै सकाइँदैन, त्यो हाम्रो फाइनेन्सियलले उसले नै क्षमता नै पुग्दैन, अर्थात् आर्ट यता हाम्रो एलिस राई होइन, अनुष्का बहिनी पनि अहिले पछिल्लो समय चलेको एकदमै चाहिँ क्युट पनि हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्नै सकिन्न भन्ने टाइपको पनि एक किसिमको आइरहेको छ नि।
हो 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 हो।
तपाईँलाई फाइनेन्सियली रूपमा कतिको सहज गाह्रो, यो पनि अलिकति खुलाइदिनुहोस् न।
त्यो विषयमा चाहिँ मलाई के लाग्छ भने अहिले कलाकार धेरैजना हुनुहुन्छ।
ओहो ओहो।
अब कसले कति राम्रो काम गरिराख्नु भएको छ त्यहाँ पनि डिपेन्ड हुने कुरा हो नि त, होइन?
पक्कै पनि, पक्कै पनि। अँ।
अनि अब कसको कति अब क्यापासिटी छ, आउटपुट कस्तो दिइराख्नु भएको छ, त्यो बजारमा नै चलिरहेको कुरा हो, होइन?
अह अह।
त्यही भएर बजारमा चलेको त हामीले त्यो त गर्नै पऱ्यो नि सर, होइन?
रेट तिर्नै पर्यो।
तिर्नै पऱ्यो नि।
अह अह।
त्यही भएर त्यो सकिन्न भन्ने भन्दा पनि अब उहाँले त्यो टाइपको काम गर्नुभएको छ, उहाँले त्यही त आउटपुट पाउनु भएको हो नि, होइन?
पक्कै पनि, पक्कै पनि।
त्यो भएकोले पनि अब सामान्य उहाँहरूको अब काम गर्ने अब ऊहरू मलाई थाहा पनि थियो।
अह।
त्यो हिसाबमा म चाहिँ पहिले मेन्टल्ली प्रिपेयर नै थिएँ।
ए अह अह।
जस्तै भिडियोमा अब यति लाग्ला, उहाँले यति लिनुहुन्न होला भन्ने कुरा थियो, मलाई चाहिँ मेन्टल्ली प्रिपेयर थिएँ।
अह अह।
त्यो भएकोले त्यस्तो मलाई ऊ गाह्रो भएन।
भनेपछि पूर्व तयारीका साथ तपाईँ
म तयारी नै थिएँ। अब उहाँहरूको पहिलेबाट अब अनुषा बहिनीको एलिस, हजुर एलिसजीको उहाँको पहिलेबाट नै अब हेरिरहेको हो नि त, भिडियो भनौँ उहाँको प्र्याङ्क भनौँ पहिलेबाट हेरिरहेको, अनि त्यो भएर उहाँको सबै रेस्पोन्स पनि हेरिरहेको।
प्रोफेसनल रेट उहाँहरूको। अह अह।
त्यही भएर उहाँले यतिमा काम गर्न सक्नुहुन्छ भन्ने, यो हाराहारी यतिमा भन्दा यो हाराहारीमा भन्ने थियो, त्यो गेस थियो मलाई, त्यो भयो।
अह। अह। लगभग लगभग अडियोदेखि लिएर अब तपाईँ आफ्नो सङ्गीत कम्पोजिसनकोदेखि लिएर होइन, अब एज अ तपाईँ सङ्गीतकारले पनि लिन्छ नि त होइन, त्यो तपाईँले गर्नु भएर पो अहिले चाहिँ तपाईँले आफ्नो चाहिँ तलब नराख्नु होला, तर यतिको सङ्गीत कम्पोजिसन गर्नु भनेको अर्जुन पोखरेलहरूलाई चाहिँ एज अ चलेको चाहिँ सङ्गीतकारहरूलाई गर्न लाग्यो भने पनि राम्रै रेट लिनुहुन्छ होइन।
हजुर हजुर हो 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 हजुर हो हजुर हजुर।
त्यो सबै कस्टलाई एकमुष्ट गऱ्यो भने शब्द लेखनदेखि म्युजिक भिडियो फाइनल भइन्जेललाई एकमुष्ट गऱ्यो भने लगभग कति लगानी गर्नुभयो, खुलाइदिनुहोस्।
जे होस् दुई माथि नै छ, माथि छ।
दुईभन्दा माथि भनेपछि दुई माथि तयारी गर्नुभयो भने यतिको जुन चाहिँ तिमीलाई हेरी होइन, तपाईँले अहिले नै कतिपयले हेर्न पाउनु भएको छैन भने जनम थुलुङ अफिसियल युट्युब च्यानल होइन, यही होइन, जनम थुलुङ अफिसियल युट्युब च्यानल सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर हजुर हो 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 हजुर मेरो च्यानलमा छ। हजुर हजुर हजुर
यतिको क्वालिटीको भिडियो अडियो आउटपुट आउन सक्छ भनेर चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गराउँदा कसो होला?
होइन यो ठिक छ। होइन फेरि अब मैले व्यक्तिगत मेरो इन्डिभिजुअल्ली अब एक्सपिरियन्समा या त्यसरी काम भयो मेरो चाहिँ, अब कसैले योभन्दा बढीमा पनि गर्न सक्नुहुन्छ होला, कसैले कममा पनि गर्न सक्नुहुन्छ होला, तर मेरो हिसाबमा चाहिँ
हो पक्कै पनि। तर उहाँहरूको एक किसिमको प्रोफेसनल रेट त तलमाथि हुँदैन नि त होइन?
त्यो त हुँदैन होइन। अब कतिपयले फेरि कम्प्रोमाइज पनि गर्नुहुन्छ होला होइन।
हाम्रो जनम थुलुङ चाहिँ आफ्नै मान्छे हो, हामी यतिमै गरिदिन्छौँ भन्ने कुरा त आएन होला होइन?
होइन त्यस्तो त भएन, त्यस्तो भएन।
किनभने उहाँहरूले आफ्नो चलेको रेट त लिनुहुन्छ पक्कै पनि होइन, लिन पनि पर्छ पक्कै पनि।
होइन अब त्यो लिन पनि पर्छ भन्छु म चाहिँ, किनभने म आफै पनि कलाकारितामा केही वर्षदेखि निरन्तर स्ट्रगल गरिरहेको छु।
पक्कै पनि पक्कै पनि।
कलाकार भएर कलाकार नै मार्नु हुँदैन भन्छु कि म चाहिँ।
हाम्रो राइज किङको भनाइ छ नि एउटा, कलाकारको चुलो बल्नुपर्छ भन्ने होइन?
हजुर बल्नुपर्छ हो, दाइले पनि, राजेश दाइले पनि भन्नुहुन्छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
त्यो हिसाबमा चाहिँ मैले पनि म आफै पनि यो क्षेत्रमा केही वर्षदेखि निरन्तर सङ्घर्ष गरिरहेको हुनाले पीडा थाहा छ, मैले पनि बुझ्छु।
हो पक्कै पनि।
त्यही भएर भिडियोमा चाहिँ मैले अब त्यसरी कलाकार सेलेक्ट गर्दा कम्प्रोमाइज गर्ने, अब त्यसरी मार्नु हुँदैन भन्ने चाहिँ म पहिले नै भन्छु।
पक्कै पनि श्रम गर्नेले श्रमिकले जहिले पनि ज्याला पाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्थ्यो पक्कै पनि।
इभन आगामी हो पाउनुपर्छ, पाउनुपर्छ हो हो
अब यति हामीले भनिसकेपछि फेरि यतिखेर चाहिँ अर्को हाम्रो जनम थुलुङको आवाजमा अर्को हामी एउटा मिठो गीत हाम्रो प्रिय दर्शक महानुभावहरूको लागि सुनाउँदैछौँ।
हजुर।
कुन गीत सुनाउँदै हुनुहुन्छ?
यो मैले 2072 सालमा नेपाली भाषाको चाहिँ पहिलो एल्बम निकालेको थिएँ दृश्य। दृश्य एल्बमबाट एउटा गीत म तपाईँलाई सुनाउँछु।
Please please.
यो गीत टाइटल गीत हो, तर अहिलेसम्म भिडियो बनाउन सकिएन, भिडियो बनाएको छैन। यो चाहिँ आदरणीय दाजु खुक्सङ खम्बुको लिरिक्स अनि आदरणीय दाजु जितेन दाजुको कम्पोज, कुमार थापा दाजुको अरेन्ज, मेरो भोकलमा यो दृश्य एल्बमको गीत गाउँको माया भन्ने गीत छ, यो हजुरलाई सुनाउँछु।
पक्कै पनि। प्लिज।
गाउँको माया चट्टै मारी, देउरालीमा आँसु झारी, गाउँको माया चट्टै मारी, देउरालीमा आँसु झारी, रुवाई जाने ए परदेशी, मूल बाटोले टोलाउँछ, बुढो घरले बोलाउँछ, फर्की आऊ आफ्नै गाउँ बेसी, फर्की आऊ ए परदेशी।
वाह वाह, परदेशीका छोराहरूको लागि होइन, पक्कै पनि।
Thank you. यो चाहिँ अहिले विदेशी क्रम एकदमै नेपाली त अत्याधिक छ नि, अब आफ्नै देशमा आफ्नै गाउँघरमा केही गर्नुपर्छ भन्ने गीत हो।
अह पक्कै पनि। अह अह अह
मलाई पनि एकदम शब्द एकदम टच गरेको, एकदम मन पऱ्यो गीत एल्बममा।
अह अह
तर अब अहिले चल्नु नचल्नु आफ्नो ठाउँमा छ, भाइरलको जमाना छ।
अह। उहुँ।
72 सालमै एल्बम आउट गरेको त्यो एल्बम गीत हो यो हजुरलाई।
अह। पक्कै पनि, पक्कै पनि। अब तपाईँको विशेष गरेर जुन चाहिँ तिमीलाई हेरी होइन, यो गीत अत्यन्तै सफल गीत बनेको छ होइन, एकदमै अब्बल छ, साँच्चीकै हेरिदिनु होला होइन।
हजुर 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 हजुर
हामी चाहिँ एकदमै अनुरोध गर्न चाहन्छौँ आजको कार्यक्रम मार्फत पनि। अब अलिकति यहाँको साङ्गीतिक करियरतिर जाउँ।
हजुर
विशेष गरेर यहाँले भन्नुभयो 2063 सालदेखि नै औपचारिक रूपमा क्लासिकल शास्त्रीय सङ्गीतको चाहिँ सारेगमप होइन, औपचारिक नलेज लिँदै आइरहेको छु भन्नुभयो।
हो हजुर हजुर
अहिलेसम्म गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर।
विशेष गरेर जस्तो यहाँले लगभग कति 3-4वटा एल्बम आइसक्यो होइन, यहाँको दुईवटा मात्रै आइसक्यो
होइन, एल्बम त दुईवटा मात्रै, कलेक्सनमा अन्य गीतहरू छ। मेरो आफ्नो सोलो एल्बम चाहिँ दुईवटा मात्रै हो।
कलेक्सनमा, दुईवटा मात्रै।
हजुर हजुर।
कुन कुन छ?
दृश्य र आलास्य भन्ने छ।
आलास्यो भनेपछि थुलुङ भाषामा छ।
हजुर, आलास्य चाहिँ थुलुङ भाषाको एल्बम हो।
थुलुङ भाषाको एउटा गीत सुन्छौँ यतिखेर हामी, मरे कटुन्जे भन्ने गीत तपाईँको।
हुन्छ, थुलुङ त्यो दृश्य एल्बमको गीत हो त्यो चाहिँ। त्यो सुनाउला हजुरलाई।
प्लिज त्यो
थुलुङ एल्बमको सुन्ने खाले गीत सुनाऊ, रोमान्टिक सुनाऊ?
यहाँकै मर्जी होइन।
ठिक छ, एउटा दृश्य एल्बमको यो खुक्सङ खम्बु दाईको शब्द, मेरो आफ्नो सङ्गीत स्वर किरण कडेल दाजुको अरेन्जमा एउटा गीत सुनाउँछु।
प्लिज। ओहो ओहो।
गीतभन्दा गजल हो यो त थुलुङमा।
ओहो ओहो।
अनु बिक्नी कहारी मे सेउ सानी अनु बिक्नी कारी मे सेउ सानी अनु बिक्नी कारी मे सेउ सानी गानी ने हङ्को ज्यो पाछ्यम द्वानी गानी ने हङ्को ज्यो पाछ्यम द्वानी अनु बिक्नी कारी मे सेउ सानी। Thank you sir, thank you.
वाह, साह्रै मिठो, साह्रै मिठो, साह्रै मिठो आवाज। थुलुङ भाषा पनि मजाले बोल्नुहुन्छ तपाईँले।
म त खासमा नेपाली भाषा त दोस्रो मेरो भाषा हो।
अह।
खासमा हामी जन्मबित्तिकै थुलुङ भाषा सिकेको हो। अनि स्कुलमा नेपाली भाषा बोल्न पर्ने, मलाई नेपाली भाषा बोल्न नआउने।
अह अह।
स्कुलमा धेरै पटक सरहरूको चुटाइ खाएको छु मैले नेपाली भाषा बोल्न नजानेर, नबुझेर।
नजानेर।
अब पहिलो कुरा नबुझ्ने, बोल्न नजान्ने, अब त्यसपछि अनि होमवर्क त कसरी गर्नु र, होमवर्क कहिले पनि नगरी जाने, त्यसपछि कुटाइ खुब खाइन्थ्यो।
अह अह। ओहो ओहो। अह अह। खुब खाइन्थ्यो।
त्यसपछि थुलुङ मेरो अब मातृभाषा भएकोले पहिलो भाषा भइहाल्यो, नेपाली भाषा दोस्रो भाषा।
पक्कै पनि। अह अह।
थुलुङ हामी पर्फेक्ट बोल्छौँ घरमा, अहिले पनि हामी घरमा सबै थुलुङ नै बोल्छौँ।
पक्कै पनि। अह अह। पक्कै पनि। अब यहाँको अलिकति साङ्गीतिक करियरको विषयमा कुराकानी गर्दै थियौँ हामीले।
हजुर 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 हजुर।
यहाँले दुईवटा एल्बम अहिलेसम्म बजारमा सार्वजनिक गरिसक्नु भएको छ, विशेष गरेर आलस्य र दृश्य।
दृश्य। हजुर
दृश्यभित्र गीतहरू हामी सुन्दैछौँ होइन।
हजुर हजुर
अब जस्तो लगानीको हिसाबले हेर्दाखेरि होइन, अब विशेष गरेर लगानी त गरिन्छ होइन, अडियो गर्नु पर्यो, एउटा क्वालिटी अडियो निकाल्नको लागि चाहिँ कम्तीमा पनि एकदम मिनिमम 50-60 हजारभन्दा माथि चाहिँ तयार गर्नुपर्छ होइन।
हजुर हजुर। हजुर हो लाग्छ, हो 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 हजुर
यसरी हेर्दाखेरि सङ्गम जनम थुलुङले लगानी गरिरहेको सङ्गीत क्षेत्रमा
हो हो
अब कहिलेकाहीँ यसो मनमा त्यो खेल्छ नि होइन, अहिले अब हुँदाखेरि त हुन्छ, नहुँदाखेरि अब कमाउँ, साथीभाइहरूले यत्रो गरिसक्यो होइन, यत्रो धरहरा बनाइसक्यो होइन, कोही प्रदेश, कोही विदेश, कोही कता भन्ने कहिलेकाहीँ मनमा फिल हुन्छ कि हुँदैन?
हो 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 हजुर। अब त्यो बारेमा चाहिँ पहिले पहिले एउटा स्ट्रगल पिरियडमा, हुन त अहिले पनि स्ट्रगल नै गरिरहेको छु होइन, तर केही वर्ष अगाडि चाहिँ त्यो बहुत हुन्थ्यो फाइनेन्सियल्ली।
हो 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 हो
फेरि व्यावहारिक भइसकेपछि झन् साह्रो त्यो पाटोले पनि च्याप्छ।
हो। पक्कै पनि।
त्यो हिसाबमा केही वर्ष अगाडि चाहिँ बहुत हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो।
अह।
तर हिजो आजको हिसाबमा यो केही वर्ष त्यस्तो खास त्यस्तो भएको छैन। अब
किनभने अलिकति इनपुट पनि आइरहेछ होइन, फिडब्याक।
इनपुट ठिकै छ, ठिकै भएर फाइनेन्सियल त छैन।
अह अह।
अब पब्लिकहरूको केही अब राम्रो रेस्पोन्स आइरहेको छ, त्यति हो।
अह अह।
अब फाइनेन्सियल त छैन अहिले पनि होइन। अब जस्तै अहिले त कोरोनाले गर्दा पनि अब कुनै कार्यक्रम पनि सबै ठप्प छ।
अह। अह।
त्यो त्योभन्दा अन्य अब कलाकारले कमाउने इन्कम स्रोत के होला र, होइन?
हो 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 हो।
त्योभन्दा अब गीत नै, अब हामीहरू यही क्षेत्रमा धेरै वर्षदेखि छौँ, हामी चल्न पनि सकेका छैनौँ।
पक्कै पनि।
चलेको भए पो ल यति अब मैले भनेर अब त्यति पारिश्रमिक लिने कुरा पनि अहिले भएन।
हो, पक्कै पनि।
त्यो हिसाबमा अब ठिकै छ भन्नुपर्छ।
ठिकै छ, तर पनि आत्मसन्तुष्ट हुनुहुन्छ।
हजुर, एकदम सेटिस्फाई छु म त।
अह अह।
पहिलेबाट यो क्षेत्रमा गर्छु भनेर अब लगभग सानो, धेरै सानो 6-7 वर्षको उमेरदेखि यो क्षेत्रमा लगाव झुकाव, अब म यही क्षेत्रमा गर्छु भनेर त्यो एउटा दृढ अठोट अब सङ्कल्प लिएर आएको हो।
अह। अह।
त्यो भएकोले पनि अब फाइनेन्सियली कमाउन सकिएको छैन, त्यो प्रकारले अब कहिलेकाहीँ नमज्जा हुन्छ अब, तर पनि खिन्न हुन्छ, तर पनि फेरि जुन चिज गर्न पाइरहेको छु त्यो हिसाबमा म एकदम सन्तुष्ट छु।
अह। कहिलेकाहीँ मन खिन्न हुन्छ आवश्यक परेको बेला। अह। पक्कै पनि। यहाँको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
हामी धेरै छौँ, जम्बो फ्यामिली हाम्रो, दाजु भाउजू, हामी 3 भाइ 3 बहिनी।
जम्बो।
जेठो दाई पनि साहित्यमा हुनुहुन्छ, अनि माइला दाई मेरो हुनुहुन्छ कान्छामा, अनि दिदीहरू तिनै बहिनी मेरो दिदी, जेठी दिदी, माइली दिदी, कान्छी दिदी।
अह। अह। फ्यामिली कतै काठमाडौँमै कि खोटाङ हुनुहुन्छ?
हामी सबै यहीँ नै छौँ।
ए हुनुहुन्छ, भक्तपुर बस्नुभएको छ।
हजुर हजुर, भक्तपुर। हजुर
तपाईँको फ्यामिली पनि छ?
छ, म म्यारिड हो, मेरो एकजना छोरा छ, हामी यहीँ नै छौँ।
अह। अह। बच्चा बच्ची कतिजना? छोरा। अह। फ्यामिलीको सपोर्ट कस्तो छ म्युजिक?
एकदम फुल सपोर्ट छ।
अह।
फ्यामिलीको सपोर्ट नै नभएको भने त यति बेलासम्म अब के गरिसक्नु पर्थ्यो नि, अब खाडी मुलुक नै जानुपर्ने अवस्था पनि हुन सक्थ्यो।
अह। अह। पक्कै पनि। कहिलेकाहीँ हुन्छ नि जस्तो फ्यामिली त्यो मानवीय एउटा स्वभाव के होइन, अब जहिले पनि घरबाट चाहिँ मागेर लाने, गीत सङ्गीतमा लगानी गर्ने होइन, स्टुडियो चार्ज तिर्ने अर्थात् रेकर्डिङ चार्ज तिर्ने होइन, एरेन्जरलाई दिने, त्यसो मात्रै गरिराख्दाखेरि कहिलेकाहीँ फ्यामिलीले यत्रो उमेर भइसक्यो कमाउने बेला कहिले भनेर पनि क्वेसन गर्न सक्छ नि, त्यस्तो फेस गर्नुभएको छ कि छैन?
त्योभन्दा हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर, हो। त्यस्तो अब कहिलेकाहीँ त हुन्छ नै, त्यो हुँदैन भन्नै अब हाम्रो फिल्डमा सकिँदैन।
अह अह। अह अह।
तर अब फ्यामिलीबाट सपोर्ट, त्यसपछि फ्यामिलीले पनि अब सङ्गीतमा इन्डस्ट्रीमा इन्ट्रेस्ट भएको हुनाले पनि त्यस्तो धेरै मैले बेहोर्न परेको छैन।
ए भनेपछि अहिलेसम्म जसरी चाहिँ अहिले अघि यहाँले भन्नुभयो 2 भन्दा एबोभ लगानी भनेको not a joke होइन, एउटा चाहिँ नेपाली एउटा श्रमजीवी युवाहरूको लागि होइन, कुनै पनि चाहिँ जागिर होइन नभएको युवाहरूको लागि 2 लाख एबोभ भनेको ठुलै रकम हो होइन।
हजुर, हो हो, हजुर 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 सर, हो हो, हजुर,
त्यो घरबाट अहिले तपाईँले लगानी गरिराख्नु भएको छ फ्यामिलीको सपोर्टले नै भनौँ न होइन।
ठुलै, हजुर हजुर। फ्यामिली पनि त्यसपछि अनि गीतकै सन्दर्भमा चाहिँ हजुर
भनिसके पछाडि अब यति मिठो मिठो जुन चाहिँ गीत सङ्गीत दिइराख्नु भएको छ होइन, पक्कै पनि अब तपाईँको दिन चम्किँदैछ, यसो भन्दाखेरि फरक नपर्ला।
हजुर हजुर।
एउटा भनाइ छ नि, हर्के जति दुःख खेप्नु खेपिसक्यो अब तिम्रा दिन फर्के भन्दाखेरि फरक पर्दैन जनम थुलुङको लागि।
खै अब यो सन्दर्भमा चाहिँ यो गीत त्यस्तो खै चलेको जस्तो त मलाई लाग्दैन, तर पनि फेसबुकमा युट्युबमा चाहिँ राम्रो गइरहेछ।
अह अह।
त्यति हो, त्यसो भन्ने बित्तिकै फेरि अब यो पुरै धुरुमधर चलेको भन्न पनि नमिल्ला होइन। अब दिनै आइसक्यो भन्ने त होइन, अझै पनि गर्न धेरै बाँकी छ।
अह अह। स्ट्रगलको पिरियड त छ होइन, तर
अब यो सानो प्रोजेक्ट, सानो हाम्रो यो सृजना थोरै दर्शक श्रोताले मन पराइदिनु भयो त्यति मात्र जस्तो लाग्छ मलाई त।
अह।
गर्न चाहिँ धेरै बाँकी छ, अब अझै फिल्डमा आउन धेरै बाँकी छ, अझै यो भित्रको भित्री कुराहरू, अझै राम्रो गीत सङ्गीतहरू गर्नु बाँकी नै छ।
पक्कै पनि। अह अह। अह।
यो सानो हाम्रो अब कोसिस मन पराइदिनु भयो त्यति मात्रै जस्तो लाग्छ मलाई त।
अह। पक्कै पनि। जस्तो यो गीतमा एकदमै त्यो जसरी चाहिँ त्यो भिडियोको पार्टहरू पनि के होइन आउनुपर्ने थियो, वास्तवमा चाहिँ एकदमै डिरेक्सन पनि हाम्रो एलिस राईकै होइन, उहाँले नै गर्नु भइसके पछाडि अब स्क्रिप्ट राइटरदेखि डिरेक्सनदेखि आफै एक्टर भएपछि त उहाँले एकदमै त्यो निभाउनु खोज्नुभयो होइन।
हजुर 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 हजुर, उहाँले गर्नुभयो। हो हो, सबै, हो
त्यो हिसाबले अझ अब्बल चाहिँ अडियो पनि आफ्नै ठाउँमा अब्बल छ होइन, त्योभन्दा भिडियोको हिसाबले चाहिँ अझ अब्बल भएर आएको कि भन्न मिल्छ कि मिल्दैन तपाईँको?
हो हो हो, हजुर हजुर। भिडियो त एकदमै आएको हो। भिडियो पहिले अब जस्तो अडियो छ, अडियो मात्रै त अब खास अब भिडियो।
तपाईँ र मेलिना राईले गाउनुभएको छ, त्यो अडियोलाई हामीले नराम्रो भयो छिया भन्न खोजेको होइन, तर पनि केही हदसम्म चाहिँ होइन भिडियोलाई चाहिँ अलिक अब्बल भएर आएको कि भन्न मिल्छ कि मिल्दैन?
हजुर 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 हजुर। यो त एकदमै 100% मिल्छ नि। अब एलिसजीले यस्तो धेरै मेहनत गर्नुभएको छ अनि एकदमै धेरै मेहनत गर्नुभएको छ। हामीले खास स्क्रिप्ट हुन बित्तिकै भिडियो, एउटा गीतको भिडियो गर्नको लागि 2 दिन लाग्दो रहेछ क्या, 2 दिन लाग्दो रहेछ।
अह, यो गीतमा कति दिन सुट गरेको थियो?
तर हामीले एकै दिनमा भिडियो सकेको हो, एकै दिनमा।
एकै दिनमा? अह अह
तर समय त लाग्यो, करिब हामी बिहान त्यही 7 बजे 7:30 त्यस्तै वरिपरि हामीले अब क्यामेरा ओपन गरेको हो।
अह
अनि हामीले नन स्टप यता कोटेश्वर नरेफाट, अनि हामीले नन स्टप त्यो भिडियोको काम गऱ्यौँ।
स्पोट कता थियो हाम्रो स्पोट छायाङ्कनको? अह अह
एलिसजी यस्तो व्यस्त हुनुहुन्थ्यो, उहाँले अब सबै एक्टर पनि अब एकदमै सजिलो मान्छे।
काम गर्न कतिको सजिलो रहेछ? कहिले काहीँ रिसाउने, अलिकति डिरेक्टर भनेको टाइपको नहुँदाखेरि चाहिँ
होइन तपाईँहरूले अब होइन, उहाँसँग त्यस्तो छँदै नै छैन, उहाँ एज अ फ्रेन्ड
तपाईँले एकदम एउटा फ्रेन्डको हिसाबले फुर्काउनु भएको त होइन नि?
होइन, त्यस्तो होइन। तपाईँ नत्र भने जसले उहाँसँग काम गर्न चाहनुहुन्छ गर्दा हुन्छ।
अह अह
उहाँ यस्तो अब क्रिएटिभ, यस्तो धेरै अब हेल्पफुल हुनुहुन्छ, यस्तरी काम गर्नुहुन्छ। उहाँ यस्तो व्यस्त हुनुहुन्थ्यो, उहाँको खटाइ यस्तो राम्रो। बिहान करिब अब हामीले 7:30 बजीतिर हामीले अब क्यामेरा ओपन गऱ्यौँ, कन्टिन्यू करिब हामी 10 बजीतिर मात्रै राति सकेको थियौँ।
अह
अनि उहाँ एकदमै अब भिडियोमा यस्तो मिहिनेत गर्नुभयो, अनि यस्तो राम्रो यस्तो राम्रो अब आउटपुट निकाल्नुभयो।
अह अह आफ्नै हिसाबले काम गर्नुभयो।
उहाँलाई पनि म धेरै धेरै अब यो इन्टरभ्यूबाट पनि म हार्टली thanks भन्छु एलिसजीलाई पनि, एकदम राम्रो उहाँले होइन भनेर
पक्कै पनि। एलिसलाई फेरि दिँदै गर्दा हाम्रो अनुष्का बहिनी छ नि, उहाँ रिसाउनु होला।
होइन। अनुषा बहिनी त झन् सर अब पहिलेबाट चिनेको मान्छे हो, चिनेको मेरो बहिनी हो, उहाँले पनि राम्रो गर्नुभएको छ नि।
अह अह अह
तर पनि एज अ भिडियो त अब मैले सबै एलिसजीले नेतृत्व गर्नुभयो नि त, अनि त्यो भएकोले पनि अनि उहाँलाई त्यसो भनेको, बहिनी त छन् छँदैछन्, उहाँले राम्रो गर्नुभयो, बहिनीले पनि, बहिनीलाई पनि thanks नि, बहिनीलाई झन् धेरै thanks नि, अनुषा बहिनीलाई पनि एकदम धेरै thanks.
पक्कै पनि। हो हो हो। अह अह पक्कै बहिनीलाई पनि thanks दिनुपर्छ है। अँ पक्कै पनि।
अनि
अब उहाँहरूलाई मात्र होइन, यो भिडियो अडियोमा सबै समेट्नु हुने होइन, हाम्रो मेलिना राई लगायत सबैलाई होइन, उहाँहरूलाई पनि हामी एकदम धन्यवादको पात्र।
सम्पूर्ण टिम हो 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 हजुर,
जस्तो मेलिना राईको कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो पाउनुभयो काम गर्न, कतिको सहज गाह्रो तपाईँलाई के महसुस भयो?
सहज हुनुहुन्छ।
सहज हुनु।
मेरो चिनजान अलि अगाडि नै हो, त्यस्तो
अडियो फर्स्टमा तपाईँले यस्तै चाहिँ वाट्सएप अर्थात् कुनै सामाजिक सञ्जाल मार्फत पठाउनु भयो कि?
वाट्सएपबाट नै। हजुर हजुर हजुर, वाट्सएपबाट होइन, पहिले अनलाइनमा कुरा भयो, अनि त्यसपछि उहाँले वाट्सएपमा मैले गीत पठाएको थिएँ।
अँ
त्यसपछि अनि पछिबाट यो गीतको एरेन्जर राजु कार्की दाई, उहाँले पनि कुरा गर्नुभयो।
अँ अँ
त्यसपछि अनि हामीले सुनेपछि उहाँले फेरि अनि अब रेकर्डिङ हामीले डेट लियौँ, त्यसपछि हामी गयौँ, उहाँ अनुकूल हुनुहुन्छ।
अँ अनुकूल हुन्छ पक्कै पनि।
हजुर,
अरूले बाहिर अलिकति उहाँसँग काम गर्न असहज छ भन्ने टाइपको चाहिँ होइन।
मलाई त त्यस्तो लागेन, मसँग त्यस्तो भएन, मलाई त सहज लाग्यो, सहजपूर्वक नै हामी काम गऱ्यौँ।
अह पक्कै पनि पक्कै पनि। भनेपछि यो टिम नै तपाईँहरूको एकदम मजबुत टिम बन्यो होइन, मनदेखि नै दिलदेखि नै मिल्ने।
काम गर्दा हामीले आफ्नो आफ्नो तर्फबाट अब राम्रो गऱ्यौँ, अनि त्यो हिसाबमा अब टिम राम्रै बन्यो जस्तो लाग्छ मलाई।
अह पक्कै पनि।
त्यसरी काम राम्रै भयो कि भन्ने लाग्छ।
ओके, अन्तिममा छ। अब अन्तिममा यहाँको मरे कटुन्जे होइन, पक्कै पनि कटुन्जे थुलुङ भाषामा चाहिँ मृत आत्मालाई पठाउने ठाउँ होइन।
हजुर हजुर, पठाउने, हजुर हजुर।
ओके, त्यो गीत हामी सुन्छौँ अनि बिदा माग्छौँ।
यो दृश्य एल्बमकै मेरो गीत हो। यो गीतको रचनाकार फुक्सङ खम्बो दाई नै हुनुहुन्छ। मैले नै यसलाई सङ्गीत गरेको छु र पविदन खालिङ दाजुले अरेन्ज गर्नुभएको छ यो गीतलाई।
अह पक्कै पनि पक्कै पनि।
यो मेरो जिन्दगीको पहिलो गीत पनि हो, दृश्य एल्बममा समावेश गरिएको गीत।
ओहो ओहो ओहो।
यो गीत हजुरलाई म सुनाउन चाहन्छु।
Please please please.
मरे कटुन्जे, मरे कटुन्जे, संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, बाँचे फेरि भेटौँला है मरे कटुन्जे।
वाह वाह, साह्रै मार्मिक, साह्रै मार्मिक है, अत्यन्तै सन्देशमूलक पनि छ।
यो थुलुङ राईहरूको इतिहाससँग चाहिँ अलिक
पक्कै पनि, पक्कै पनि।
नजिकबाट एकदम नजिकको गीत हो।
अह
हामी थुलुङ राईहरू चाहिँ मरेपछि उसको मृत आत्मालाई चाहिँ कटुन्जेमा पुर्याइन्छ।
पक्कै पनि।
यही सन्दर्भमा कुक्सङ दाइले लेख्नु भएको गीत हो। यो हाम्रो भेगमा चाहिँ निकै रुचाएको गीत पनि।
पक्कै पनि। हस्, यहाँको यतिका मिठो आवाजको लागि र महत्त्वपूर्ण यहाँको समय र संवादको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले अजय सरले बोलाएर यसरी मेरो मनको कुरा राखिदिने एउटा समय दिनुभयो, हजुरप्रति पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।